डोनाल्ड ट्रम्प प्रशासनले आफ्नो प्रमुख सहयोगी राष्ट्रहरूसँग एउटा गम्भीर र सीधा प्रश्न सोधेको छ। यदि चीनले ताइवानमाथि हमला गर्यो भने त्यस अवस्थामा उनीहरूको भूमिका के हुनेछ? फाइनान्सियल टाइम्सका अनुसार ट्रम्प प्रशासनले ताइवानलाई लिएर अमेरिका र चीनबीच सम्भावित सैन्य संघर्षको स्थितिमा आफ्ना प्रमुख सहयोगीहरू जापान र अस्ट्रेलियाबाट उनीहरूको अडान स्पष्ट पार्न चाहेको हो। उक्त रिपोर्टमा छलफलमा सहभागी व्यक्तिहरूलाई उद्धृत गर्दै भनिएको छ कि अमेरिकी रक्षा नीतिका उपसचिव एल्ब्रिज कोल्बीले हालै दुवै देशका रक्षा अधिकारीहरूसँगको कुराकानीमा यो मुद्दा उठाएका थिए। फाइनान्सियल टाइम्सका अनुसार ट्रम्प प्रशासनको यो प्रश्नले अमेरिकाका दुवै सहयोगी राष्ट्र अस्ट्रेलिया र जापानलाई आश्चर्यचकित तुल्याएको छ, किनभने अमेरिका आफैले अहिलेसम्म चीनको आक्रमणको अवस्थामा ताइवानको सुरक्षाको ग्यारेन्टी लिएको छैन। यसबारे कोल्बीले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा पोस्ट गर्दै भनेका छन् कि रक्षा विभाग राष्ट्रपति ट्रम्पको अमेरिका फर्स्टको एजेन्डा लागू गर्नमा केन्द्रित छ, जसमा सहयोगीहरूलाई आफ्नो रक्षा खर्च बढाउन र सामूहिक रक्षाका लागि अन्य प्रयास गर्न आग्रह गर्नु पनि समावेश छ। अमेरिकाको ताइवान नीति लामो समयदेखि विरोधाभासपूर्ण रहँदै आएको छ। अमेरिका र ताइवान बीच कुनै आधिकारिक कूटनीतिक सम्बन्ध छैन, तर पनि अमेरिका ताइवानको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता हो। यो हतियार आपूर्ति ताइवान रिलेसन्स एक्ट अन्तर्गत गरिन्छ, जसले ताइवानको आत्मरक्षामा मद्दत गर्न अमेरिकी प्रतिबद्धता सुनिश्चित गर्छ। विश्लेषकहरूका अनुसार यो पहल अमेरिकाको इन्डो पेसिफिक रणनीतिको हिस्सा हो, जसको उद्देश्य चीनको बढ्दो प्रभावलाई सन्तुलनमा राख्नु हो। तर प्रश्न यो पनि छ कि यदि चीनले ताइवानमाथि हमला गर्यो भने के जापान र अस्ट्रेलिया खुलेर अमेरिकाको साथमा खडा होलान्? ट्रम्प प्रशासनको यो प्रश्नको जवाफ दिन जापान र अस्ट्रेलियाका लागि निकै कठिन र आश्चर्यजनक छ। यसको मुख्य कारण ताइवानमाथि चीनको हमलाको अवस्थामा स्वयं ट्रम्प प्रशासनले के निर्णय लिनेछ भन्ने बारे कसैले पनि ठोकुवा गर्न सक्दैन। कैयौं विज्ञहरूले त यस्तो अवस्थामा ट्रम्प प्रशासन आँखा चिम्लेर बस्ने र चीन विरुद्ध कुनै कदम नउठाउने समेत बताइरहेका छन्। ताइवानसँगको निकट सम्बन्ध र अमेरिकासँगको सुरक्षा सन्धिको बावजुद जापानले लामो समयदेखि आफ्नो सैन्य भूमिकालाई आत्मरक्षामा मात्र सीमित राखेको छ। ताइवानमाथि चीनसँग युद्धको स्थितिमा जापानले आफ्नो संवैधानिक सीमाबाट बाहिर निस्कनुपर्ने हुन सक्छ। उता अस्ट्रेलिया औकुस सन्धि अन्तर्गत अमेरिका र बेलायतसँग रक्षा साझेदारीमा सामेल छ, तर ताइवानमाथि खुला सैन्य हस्तक्षेप अहिलेसम्म उसको नीतिमा समावेश छैन। अमेरिका चीनबाट निकै टाढा छ, तर जापान र अस्ट्रेलिया पूर्ण रूपमा चीनको पहुँचमा छन्, जसले उनीहरूका लागि स्थिति थप जटिल बनाएको छ। केही विज्ञहरूका अनुसार सहयोगीहरूलाई उनीहरूको भूमिकाबारे सोध्नुले चीनलाई कडा सन्देश दिन सक्छ, तर यदि टोकियो र क्यानबेरा सार्वजनिक रूपमा अस्पष्ट रहिरह्यो भने यसले चीनलाई अमेरिका वास्तवमा एक्लो पर्न सक्छ भन्ने संकेत पनि दिन सक्छ। यस्तो अवस्थामा डोनाल्ड ट्रम्प प्रशासनको यो प्रश्नलाई केहीले अपरिपक्व र अन्ततः चीनलाई नै मद्दत पुर्याउने कदमको रूपमा हेरेका छन्।